साथीहरू, अहिले नेपाल सरकारले धेरै जसो सरकारी कामकाजहरूमा राष्ट्रिय परिचय पत्र अनिवार्य रूपमा लागू गरिसकेको अवस्था छ। यदि तपाईँहरू अथवा तपाईँको आफन्तजनहरूले आफ्नो स्थानीय तहमा गएर राष्ट्रिय परिचय पत्रको लागि बायोमेट्रिक दिनुभएको थियो भने तपाईँहरूले त्यहाँबाट यस्तो खालको एउटा पत्र प्राप्त गर्नुभएको होला, जसमा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ राष्ट्रिय परिचय पत्र नम्बर दिइएको छैन। यसमा खालि तपाईँको यहाँ आवेदन नम्बर भनेर एउटा 16 डिजिटको नम्बर दिइएको छ। साथीहरू, तपाईँहरूले सरकारी कामकाजमा राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य रूपमा लागू गरिसकेपछि उक्त राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गर्न लागि तपाईँ अथवा तपाईँको आफन्तजनहरू पनि जिल्ला प्रशासन कार्यालयमा गएर धाइराख्नुभएको होला। र साथीहरू, आजको यस भिडियोमा म हजुरहरूलाई अनलाइन मार्फतबाट हामीले घरमै बसेर कसरी राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गर्न सक्छौँ भन्ने विषयमा रहेर यो भिडियो तयार पारेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोमा प्रति कुनै प्रतिक्रिया भए कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। साथीहरू, अनलाइन मार्फत राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गर्नको लागि सर्वप्रथम हजुरहरूलाई आफ्नो स्थानीय तहमा जुन राष्ट्रिय परिचय पत्र बनाउन जाँदा प्राप्त गर्नुभएको स्लिपमा र पत्रमा एउटा आवेदन नम्बर दिएको हुन्छ, 16 डिजिटको आवेदन नम्बर हामीलाई आवश्यक पर्न जान्छ। त्यसपछि साथी, तपाईँले आफ्नो मोबाइलमा गएर कुनै पनि एउटा ब्राउजर ओपन गर्नुहोला, जस्तै मैले यहाँ गुगल क्रोम ओपन गरेँ। त्यसपछि साथीहरू, तपाईँहरू citizenportal.bunadcr.gov.np भन्ने वेबसाइट लिङ्क गर्नुहोला। लिङ्क गरिसकेपछि साथीहरू, तपाईँहरूले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ, जसमा देखिएको छ माथि चेक एनआइडी कार्ड स्ट्याटस भनेर दिएको छ। यस अप्सनमा टच गर्नुहोला र यस अप्सनमा टच गरिसकेपछि साथी तपाईँले देख्न सक्नुहुन्छ check national ID card status भनेर दिएको छ, जहाँ enter request number or national identity number भनेको छ। यहाँ तपाईँहरूको रिक्वेस्ट नम्बर र नेसनल आइडेन्टिटी नम्बर भनेर राख्नको लागि दुईवटा बक्स दिएको छ। रिक्वेस्ट नम्बर भनेको साथीहरू तपाईँहरूको यदि नेसनल आइडी कार्ड नम्बर यानि कि राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गर्नुभएको छैन भने तपाईँहरूले जुन फर्ममा दिएको 16 डिजिट नम्बरको आवेदन नम्बर छ त्यसलाई यहाँ राख्नुपर्छ राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गर्नको लागि भनेपछि। नेसनल आइडेन्टिटी नम्बर भनेको तपाईँको यदि पहिला नै राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरिसक्नु भएको छ र त्यो कार्ड प्रिन्ट भएको छ कि छैन भनेर थाहा पाउनको लागि चाहिँ यहाँ नेसनल आइडेन्टिटी नम्बर भन्ने ठाउँमा राख्नुपर्ने हुन्छ राष्ट्रिय परिचय नम्बर। तर हामीले अहिले चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर कसरी प्राप्त गर्ने भनेर यहाँ भनिराखेको हुँदा तपाईँहरूले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर प्राप्तको लागि रिक्वेस्ट नम्बर लेखेको ठाउँमा 16 डिजिटको आवेदन नम्बर राख्नुहोला। 16 डिजिटको आवेदन नम्बर राखिसकेपछि साथीहरू तपाईँहरूले यहाँ तल क्याप्चा देख्न सक्नुहुन्छ। टाइप क्याप्चा here भन्ने यो बक्समा तपाईँहरूले तलको क्याप्चा टाइप गर्नुहोला। यदि क्याप्चा तपाईँहरूले बुझ्नु भएन भनेपछि यो सिम्बलमा टच गर्नुहोला, अर्को क्याप्चा देखिनेछ। र क्याप्चा इन्टर गरिसकेपछि तपाईँहरूले सर्च अप्सनमा टच गर्नुहोला। त्यसपछि साथीहरू तपाईँले नेसनल आइडी नम्बर देख्न सक्नुहुन्छ आफ्नो। Your application has been approved, your national identification number is, यो बोल्ड अक्षरमा दिएको हुन्छ, मोटो अक्षरमा। यो चाहिँ तपाईँहरूको नेसनल आइडी नम्बर हो, यानि कि राष्ट्रिय परिचय पत्र नम्बर हो। र यो राष्ट्रिय परिचय नम्बर साथीहरू तपाईँहरूले जुन प्राप्त गर्नुभएको जुन पत्र छ स्थानीय तहबाट, जहाँ तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर भनेर दिएको ठाउँमा यो राष्ट्रिय परिचय पत्र नम्बर राख्न सक्नुहुन्छ र यसलाई तपाईँले स्क्रिनसट गरेर सेभ गरेर पनि राख्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईँहरूले आफ्नो अथवा आफ्नो आफन्तजनहरूको घरमै बसेर राष्ट्रिय परिचय पत्र नम्बर सजिलै प्राप्त गर्न सक्नुहुनेछ।